आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।
रवि लामिछानेको केस होइन, रवि लामिछानेका हजुरबाबुहरू चाहिँ पक्र्नुपर्छ क्या यहाँनिर।
कसरी टाउको फुटेको छ, उहाँहरूको चोटपटक लागेको छ, त्यो घाइते भएका साथीहरूको क्यारेक्टर चाहिँ त्यहाँ आन्दोलनमा टुटफुट भएका, म आफै पनि आज 42 दिन घाइते भएर 42 दिनपछि उठेर आउँदैछु।
मजाको फिल्म त मजाको, मुभी राम्रो छ, धेरै राम्रो छ।
मन पर्यो एकदम मन पर्यो हामीलाई बाबा।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको युट्युब च्यानलबाट प्रसारण हुने नेपाली चलचित्र अनि यसका विविध पक्षहरू समेटिने हाम्रो नियमित कार्यक्रम सिनेमा नेपालमा। म हुँ तपाईँको साथमा बलकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आजको एपिसोडमा हामी चर्चा गर्दैछौँ देशव्यापी प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित चलचित्र महाभोज, हाल दर्शकको मन जितिरहेको सुपरहिट चलचित्र नरसिंह अवतार र केही अन्य नयाँ नेपाली फिल्महरूको बारेमा। सुरु गरौँ आजको सिनेमा नेपालको यो रमाइलो यात्रा। मंगलबार साँझ काठमाडौँमा सम्पन्न भएको बहुचर्चित नेपाली चलचित्र महाभोजको प्रिमियर सो सम्पन्न भएको छ। कार्यक्रममा सहभागी थिए रङ पत्रकार, चलचित्र निर्माण टिम र विशेष रूपमा आमन्त्रित सहकारी पीडितहरू।
सहकारी पीडितलाई न्याय दे। सरकार चोर दलाल भ्रष्टलाई कानुन कारवाही गर,
कारवाही गर, कारवाही गर,
दलाललाई कारवाही गर, कारवाही गर।
सरकारको पनि पार्टीहरूको संलग्नता छ, यिनीहरूले प्रोटेस्ट गरेका छ।
सत्तामा बस्ने सबभन्दा माथिको मान्छे छ नि, त्यसले धेरै पैसा खाएको छ। के अरे दयाहाङ राईको जस्तो उपाय राति गएर सिद्ध्याइदिने हो बस।
खुकुरी हान्नुपर्छ।
अनि बरु अरू कानुन कार्यान्वयन गर्ने जेलमा बसिदिने
हामी दिया जोडेस् ल सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मानित यो राज्यका सरकारहरू, हामीले यस्तो दुःखले अर्जेको सम्पत्ति हाम्रो फिर्ता गर्नुहोस्।
चाहिन्छ भने मलाई बोलाउनुहोस् न, हानिदिन्छु म त।
फिल्मले पनि एउटा ऊर्जा दिएको छ।
सहभागी पीडितहरूले चलचित्रले आफ्नै जीवनको यथार्थ झल्काएको अनुभव सुनाए। उनीहरूले भने राज्यले नसुनेको पीडितको आवाज पर्दाबाट महाभोजले बोलेको छ। चलचित्रमा मुख्य भूमिकामा देखिएका छन् दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल र मोहन निरौला। महाभोज सरकारी संस्थामा जम्मा गरिएको रकम हराएपछि उत्पन्न हुने सामाजिक, मानसिक र राजनीतिक अवस्थाको गम्भीर चित्रण हो। पीडितहरूको वेदना, जागिरहेको मानसिक सङ्घर्ष र दलाली राजनीतिलाई कथा मार्फत प्रस्तुत गरिएको छ। यस चलचित्रमा केही पात्रहरूले हास्य ल्याएर विषयवस्तु गम्भीर हुँदाहुँदै पनि दर्शकलाई मनोरञ्जनको स्वाद समेत दिन खोजिएको छ। महाभोजलाई क्लक ओर क्रिएसन र पिक्चर फ्रेमले संयुक्त रूपमा निर्माण गरेका हुन्। देशभर करिब 200 सोमा प्रदर्शनमा हुन लागेको यो चलचित्रले केही विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्दैछ। फिल्मको अग्रिम बुकिङ अहिले नै धमाधम भइरहेको छ। विशेष गरी मल्टिप्लेक्स र सिङ्गल स्क्रिन हलहरूमा यो चलचित्र केवल हलमा हेर्ने फिल्म मात्र होइन, यो देशभरका लाखौं सहकारी पीडितहरूको आवाज बनेको छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले पछिल्लो पटक नेपाली चलचित्र ऊनको स्वेटरलाई सुपरहिटको ट्याग दिएको छ। पहिलो साता 1 करोड 50 लाखभन्दा बढी कमाउने फिल्मलाई सुपरहिट र 3 दिनमै सोही रकम कमाए ब्लकबस्टर मानिन्छ। ऊनको स्वेटरले पहिलो सातामै 1.5 करोडभन्दा बढी कमाइ गरेको छ। अहिलेसम्म देशव्यापी कमाइ 8 करोड नागिसकेको छ। फिल्मको यो व्यावसायिक सफलताको श्रेय गीत सङ्गीतलाई पनि जान्छ। विशेष गरी मखमली, काफ्ले, चाहिने जो जिन्दगीमा र फुल यी गीतहरू अहिले निकै चर्चामा रहेका छन्। सुरुवाती दिनमै यी गीतहरूले युवा पुस्तालाई हलसम्म तानेको थियो र त्यसपछि वर्ड अफ माउथले फिल्मको व्यापारमा चार चाँद लगाइदियो। अहिले पनि देशभर झन्डै 150 सो होल्ड छ। अकुपेन्सी दर पनि उत्साहजनक छ। यदि यही गति रहिरह्यो भने फिल्मले लाइफ टाइम कलेक्सन 10 करोड पार गर्न सक्छ। नवीन चौहानको निर्देशनमा बनेको यो फिल्ममा अभिनय गरेका छन् विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई, सुरज तमु, भावना खपाङ्गी मगर र सुनिल पोखरेल। फिल्म अन्तर्जातीय प्रेम कथामा आधारित छ र सुजन चापागाईको सङ्गीतले कथा सजीव बनाएको छ। यसैबीच अहिले हलमा दमदार उपस्थिति जमाइरहेको अर्को फिल्म हो नरसिंह अवतार, जसमा मुख्य भूमिका निभाएका छन् महानायक राजेश हमाल। फिल्मले नेपाली पौराणिक मिथक र आधुनिक विषयवस्तुको मिश्रण मार्फत दर्शकलाई नयाँ स्वाद दिएको छ। विशेष गरी एक्सन, संवाद र सिनेमाटोग्राफीले दर्शकको मन जितिरहेको पाइन्छ। हालसम्म व्यापार पनि उत्साहजनक छ र मल्टिप्लेक्समा लगातार सो थपिने क्रम चलिरहेको छ।
एकदमै राम्रो, लगभग लगभग 50 करोडभन्दा माथिको कारोबार गर्छ।
महानायकको कयम चाहिँ दामी दामी, उहाँको इन्डासमा त हामी सबै कराएको हो, स्वर पनि चुकिसक्यो हेर्नु होइन। हजुर,
मेरो अहिलेसम्मको बेस्ट एक्सपिरियन्स। दामी दामी भेरी गुड, दामी, सबैजना हेर्न आइसो, ए वान छ है, दामी एकदमै एकदमै।
दामी, भेरी गुड।
राजेश हमाल दाईको होइन, अब 8 वर्ष पछाडिको मुभी हेर्न पायौँ हामीले।
मैले जसलाई सोधेँ, जसले चाहिँ भन्नुभयो एकदमै राम्रो लाग्यो भन्नुभयो। अनि स्पेसली त्यो इमोसनल सङ जुन छोरी, बुवा र आमा हामीहरू तिनजनाको छ, एकदमै मन पर्यो अनि एकदमै मन छुयो भनेर भन्नुभयो।
किन ल्याउनु भएन तपाईँले? अनि राजेश किन नआउनु भएको?
राजेश सर सायद अब मेबी सेकेन्ड हल भिजिटमा चाहिँ आउनुहुन्छ।
यसले देखाउँछ नेपाली फिल्म राम्रो बन्यो भने दर्शकहरूले पनि साथ दिन्छन्। यसरी हामीले आज समीक्षा गऱ्यौँ देशभरका सहकारी पीडितहरूको आवाज बनेको महाभोज, व्यावसायिक सफलताका नयाँ कीर्तिमान कायम गरेको ऊनको स्वीटर र हलमा धमाका मचाइरहेको नेपाली कथानक चलचित्र नरसिंह अवतारको बारेमा। नेपाली सिनेमा आज यसरी नै अगाडि बढिरहेको छ, जहाँ कथा, सङ्गीत र कलाकारिताले हामी सबैको मन छोइरहेको छ। अब तपाईँको पालो, कुन चलचित्र तपाईँले मन पराउनु भयो कमेन्टमा लेख्नुहोस्। हामी तपाईँका विचारहरू सुन्न आतुर छौँ। यदि तपाईँलाई हाम्रो प्रयास मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको साथ र प्रेम नै हाम्रो ऊर्जा हो। फेरि भेटौँला भोलि साँझ 6 बजे यही सिनेमा नेपालमा। जय नेपाल, जय नेपाली सिनेमा। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।